हामीले भन्ने एउटा मौका मिलेको छ। यो आयोजक समितिलाई हामी धन्यवाद प्रकट गर्न चाहन्छौँ। सिङ्गो किराँत राई आयोगका प्रदेश कार्य समितिको तर्फबाट मैले धन्यवाद प्रकट गर्न चाहन्छु र हामीले पनि यो सुम्निमा पारुहाङ प्रतिमा मात्रै होइन, यस्ता लोपोन्मुख हुन खोजेका, लोपोन्मुख भइसकेका संस्कृति सम्पदाहरू, ऐतिहासिक पुरातात्विक वस्तुहरूलाई हामीले चाहिँ फेरि उत्खनन गरेर यसलाई अभिलेखीकरण गर्न पनि पर्छ भन्ने कुरा हामीले जोरदार रूपमा गरिरहेको छौँ। हामीले 78 सालमा किराँत अध्ययन तथा अनुसन्धान प्रतिष्ठान नेपाल स्थापना गरेर हामीले यो कुराहरूलाई लिपिबद्ध गर्दै जानुपर्छ। हाम्रो पुर्खाहरूले रचना गरेका हाम्रो मौखिक ज्ञान प्रणालीलाई अब हामीले लिखित ज्ञान प्रणालीमा पनि उतार्नुपर्छ। हाम्रो व्यवहारलाई चाहिँ कर्ममा जोड्नुपर्छ र यस्तो कुराहरूलाई हामीले चाहिँ खुलम खुल्ला रूपमा साथ सहयोग गरेर जानुपर्छ भन्ने कुरा अहिले हाम्रो चाहिँ मूल विषय बनेको छ। वास्तवमा चन्द्रमालाई पनि हामीले निहालेर हेऱ्यौँ भने त्यहाँ दाग छ। साथीहरूको हामीले कमेन्टहरू हेरेका छौँ, सामूहिक रूपमा हामीले कमेन्टहरू हेरेका छौँ। राजनीति भनेको चाहिँ सबै कुराको समाधान हो, समाधानको पर्याय हो राजनीति। तर राजनीति भनेको चाहिँ खेलनीति होइन, घोलनीति अथवा चाहिँ यो खालको नीति होइन। राजनीतिमा लागेका साथीहरूले पनि के बुझ्न जरुरी छ भने राम्रो कामलाई हामीले खुलम खुल्ला रूपमा सहयोग गरेर अगाडि बढ्न सक्यौँ भने यो समाज बन्न सक्छ, लोपोन्मुख भएको संस्कृतिलाई उजागर गर्न सकिन्छ, हामी बीचमा भएको अन्तर्द्वन्द्वहरूलाई समाप्त गर्न सकिन्छ।
ग्रिन टी दाजु, ग्रिन टीमा,
यो नै अहिलेको मूल विषय भएको हिसाबले यसरी उन्मुख भएर जानुपर्छ भन्ने कुरा पनि म यहाँ सम्पूर्ण यही कार्यक्रम मार्फत म आह्वान पनि गर्न चाहन्छु, अपिल पनि गर्न चाहन्छु।
ग्रिन टीमा आउनु न। हजुर, ग्रिन टीमा हौ।
र जुन खालको कार्यक्रम बनेको छ यो अत्यन्तै सान्दर्भिक छ। यस्तै कुराहरू अन्य कतै लोप भइरहेको पनि हुनसक्छ, त्यो कुराहरूलाई पनि हामीले जोडेर जान सक्यौँ भने पक्कै पनि आउने पुस्ताको निमित्त, यो देशको निमित्त, समाजको निमित्त हामीले केही कर्म गर्यौँ अथवा मृत्यु पर्यन्त कसरी जीवित रहने भन्ने हामी अभियानमा छौँ। यो अभियान मेयर साहबको पनि हो, हाम्रो पनि हो, हामी सबैको बन्नुपर्छ भन्ने कुरा राखेर म आयोजक समितिलाई फेरि पनि धन्यवाद प्रकट गर्दै म आफ्नो विश्राम गर्न चाहन्छु। धन्यवाद, नमस्कार, सेवा, जय किराँत।
धेरै धेरै धन्यवाद किराँत राई हाम्रो मातृ संस्था किराँत राई याखाका प्रदेश सचिव रामकुमार मान्डुपा राईज्यूलाई। र हामी अब एकजनालाई मात्रै राख्छौँ, त्यसपछि मेयर साहबको आफ्नो भनाइ हामी राख्छौँ। र यो क्रममा खास गरेर मेयर साहबले जुन अभियान चलाइराख्नु भएको छ, खास गरेर यसलाई साँघुरो सोचबाट केही केही चाहिँ साँघुरो सोच भएका व्यक्तिहरूले यसलाई साँघुरो रूपबाट हेरिरहेको छ। र हामीले भनिरहेका छौँ कि सुम्निमा पारुहाङ चाहिँ प्रतिमा एउटा फगत तपाईँको एउटा कुनै मूर्ति मात्रै होइन र अथवा कुनै समुदाय विशेषको मात्रै होइन, हामीले त्यसरी बुझिरहेका छौँ। र यो सुम्निमा पारुहाङ प्रतिमा चाहिँ एउटा रिसर्च सेन्टरको रूपमा विकास हुनेछ। उहाँले अहिले थप प्रश्न पार्नुहुनेछ र निरन्तर उहाँले प्रश्न पार्दै आइराख्नु भएको छ। खास गरेर नेपालका जति पनि सम्पदाहरू छन् ती सबै राज्यको लगानीमा सम्पदा निर्माण भएका छन्। तपाईँको चाहिँ लुम्बिनी, त्यस्तै गरेर तपाईँको चाहिँ बौद्धनाथ, स्वयम्भू, त्यस्तै गरेर तपाईँको चाहिँ पशुपतिनाथ। जसरी पशुपतिनाथ तपाईँको चाहिँ हिन्दूहरूको मात्र होइन, त्यो चाहिँ समग्र नेपालीहरूको तपाईँको चाहिँ सम्पदा हो। त्यस्तै गरेर बौद्ध अथवा स्वयम्भू भन्नुहोस् अथवा लुम्बिनी, जसरी त्यो एउटा समग्र बुद्धिस्ट समुदायको मात्र होइन, त्यो समग्र नेपालीहरूको सम्पदा हो। त्यसरी नै तपाईँको सुम्निमा पारुहाङ प्रतिमा पनि यो चाहिँ तपाईँको खास गरेर एउटा कुनै जाति विशेषको अथवा समुदाय विशेषको मात्रै तपाईँको चाहिँ सम्पदा होइन, यो चाहिँ राष्ट्रको सम्पदा हो। यो सबै नेपालीहरूको चाहिँ सम्पदाको रूपमा चिनाउनका लागि राज्यको तपाईँको चाहिँ बिना लगानी सचेत नेपाली नागरिकको सहयोगबाट जनस्तरबाट निर्माण गर्ने यो अभियान छ। यो अभियानलाई त्यसरी सागर रूपमा नबुझिदिनका लागि पनि म यही मञ्चबाट अपिल गर्न चाहन्छु र हामी अनुरोध गर्न चाहन्छौँ। र यो सँगसँगै खास गरेर विशेष त किराँतीहरूले आफ्नो इष्टदेवको रूपमा सुम्निमा पारुहाङलाई लिए तापनि यो समग्र आम नेपालीहरूको चाहिँ एउटा प्रतिष्ठाको विषय पनि हो र खास गरेर धरानको प्रतिष्ठाको चाहिँ एउटा सम्पदाको रूपमा रहेको यहाँहरूको बिचमा म राख्न चाहन्छु। र नैतिक हिसाबले किराँत राई समुदायबाट प्रतिनिधित्व गर्ने भइसकेपछि किराँत राई याएखा लगायत किराँती सङ्घ सङ्गठनहरू यसको चाहिँ नैतिक रूपमा र यसको अनरसिप लिने कुरामा अगाडि बढेको छँदैछ। र यो क्रममा म हाम्रो मातृ संस्था किराँत राई याएखाका केन्द्रीय सदस्य तथा किराँत राई विदेश सङ्घका संस्थापक मान भगत चामलिङज्यूलाई छोटो आफ्नो चाहिँ प्रतिबद्धता भनाई र आफ्नो केही धारणाहरू र यहाँले बजारमा के बुझिराख्नु भएको छ र आम समाजले बुझ्ने गरेर आफ्नो भनाइ राखिदिनका लागि म अनुरोध गर्न चाहन्छु।
धन्यवाद रामेश्वर दाईलाई। यो कार्यक्रममा उपस्थित हाम्रा मेयर साहब, किराँत राई प्रदेश उपाध्यक्ष, अनि सम्पूर्ण साथीहरू, पत्रकार महोदय, सबैलाई हार्दिक सेवा अभिवादन नमस्कार गर्न चाहन्छु। यो अत्यन्तै राम्रो कुरा, अब हामी किराँत राई याएखाले त गर्व गर्ने विषय नै हो। अब यो अत्यन्तै राम्रो ठाउँमा अत्यन्तै सुन्दर हामी किराँतीहरूको चाहिँ विशेष गरेर इष्टदेव सुम्निमा र पारुहाङको प्रतिमा जहाँ बन्दैछ त्यो अत्यन्तै सुन्दर ठाउँ छ। त्यो प्रतिमा हामी सबैको लागि बन्नुपर्छ, त्यो त्यसमा दुई मत छैन। त्यो चाहिँ अब कस्तो हुँदो रहेछ भने काहीँ काहीँ अलिअलि अब फरक धारको मान्छेहरूले अलिअलि विरोध गर्ने अवस्था, अलिकति चाहिँ नि नबने हुन्थ्यो भन्ने जस्तो खालको पनि हामीले सुनेका छौँ, प्राप्त गरेको। तर हामीले यत्रो सबै कुरा यो चाहिँ नि संसारमा एउटा यस्तो देश कि त्यहाँ जहाँ अत्यन्तै धेरै जाति, अत्यन्तै धेरै भाषा बसेको र देश, यस्तो देश दुनियाँमा पाइँदैन। र यसमा एकता, अनेकतामा एकता खोज्नुपर्ने हरेक हिसाबमा यस्ता चाहिँ सबै सम्बन्धित अन्य धर्मसँग सम्बन्धित, अन्य संस्कार संस्कृतिसँग सम्बन्धित धेरै कुराहरू बनेका छन्। त्यो राज्यको तर्फबाट लगानी भएको छ। तर हामी विशेष गरेर यो अब सुम्निमा र पारुहाङ भनेको चाहिँ हामी सबैको सम्पदा त हो, तर यो किराँत जन्य जातिहरू, किराँत जसले भन्छ, किराँत धर्मसँग सम्बन्धित हाम्रो इष्टदेव सुम्निमा र पारुहाङ भएको हुनाले अलि बढी हामी माया गर्छौँ र यो चाहिँ राज्यकै तर्फबाट पनि अझै लगानी हुनुपर्छ भन्ने जस्तो मलाई चाहिँ लाग्दछ। र यसमा त झन् हर्क साम्पाङ जो उहाँको भिजन छ, उहाँको कन्सेप्ट छ, अत्यन्तै राम्रो कन्सेप्टका साथ यो अगाडि बढेको छ। यो तयार हुनुपर्छ, यो बन्नुपर्छ, यो सबै हामी लाग्नुपर्छ। म सबैलाई आग्रह गर्न चाहन्छु, आह्वान गर्न चाहन्छु। यो अहिले किराँत राई आएका किराँत साम्पाङ राई जुमलेखा नेपाल युकेबाट यो चाहिँ नि थुप्रो प्रतिबद्धतासहित आउने क्रममा आज 12 लाख बराबरको चाहिँ सहयोग हस्तान्तरण भएको छ। अत्यन्तै राम्रो काम भएको छ भन्ने मलाई लागेको छ। र यसको लागि किराँत राई साम्पाङ जुमलेखा नेपाल युकेलाई र त्योसँग सम्बन्धित आरसी भाइ रामचन्द्र भाइलाई म हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। र हामी यो चाहिँ धरानको चाहिँ यो सान हो, यो चाहिँ धरानमा यो एउटा प्रतिमा बन्यो भने देश विदेशबाट चाहिँ यो हेर्न आउँछ, धरानमा चाहिँ आर्थिक गतिविधि बढ्छ। यो चाहिँ अन्य हामी चाहिँ शिवको महादेवको मूर्ति बन्छ, हामी हेर्न जान्छौँ। अन्य चाहिँ हाम्रो सुम्निमा र पारुहाङको प्रतिमा निर्माण हुँदाखेरि छेत्री बाहुन अन्य जाति किन नआउनु, आउनु पर्यो, हेर्नु पर्यो र आउँछ, पक्कै पनि आउँछ। र हामी हाम्रोसँग सम्बन्धित किराँतीहरू त आउँछै आउँछ। त्यसो भएको हुनाले यो धरानमा बन्दाखेरि यो चाहिँ सिङ्गो नेपालको हितमा हुन्छ नै, सिङ्गो नेपालको एउटा सम्पत्तिको रूपमा रहन्छ नै, धरानको त झन् ठुलो सम्पत्तिको रूपमा रहन्छ भन्ने मलाई लाग्दछ। किनभने देश विदेशबाट मान्छेहरू हेर्न आउँछ, हेरिसकेपछि धरानमा एक दिन भए पनि बस्छ, केही कुराहरू किनेर जान्छ, बसेर देखेर आएपछि धरानलाई आर्थिक गतिविधि बढाउन पनि यसले महत्त्वपूर्ण योगदान पुर्याउँछ भन्ने मलाई लाग्दछ। धरान त्यसै मृत सहर भनेर सबैले भन्न थालिसकेको छ, त्यस्तै अवस्था पनि छ। धरानको व्यवसाय हेर्ने भने अत्यन्तै दर्दनाक छ। धरानको बजारको घरहरू सबै टुलेट भन्ने मात्रै देखिन्छ, अहिले सटरहरू सबै खाली भएर गइसकेको अवस्था छ। यस्तै खालको गतिविधि धरानमा नगर्ने हो भने हामीले यहाँ चाहिँ यो सबै धरानवासीको सम्पत्ति, यो चाहिँ हामी राई लिम्बू याक्का सुनारको मात्रै होइन, यहाँ बस्ने सबैको सम्पत्ति भएको हुनाले यो सबै साथीहरूलाई, म सबै जातिहरूलाई, धरान बस्ने साथीहरूलाई यो सम्पन्न गर्नको लागि हार्दिक आह्वान गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु। र यो अत्यन्तै महत्त्वपूर्ण छ। हामी चाहिँ किराँतीहरू त इष्टदेव भएकै हो, त्यसो हुनाले हामीले यसलाई त मान्छौँ नै, यो तपाईँ सबैको हो, यो हामी सबैको हो भन्ने यहाँहरूले बुझिदिनको लागि आग्रह गर्न चाहन्छु। र एकपटक यो म शून्य पारुहाङ प्रतिमा निर्माण नेपालका अध्यक्ष लगायत सम्पूर्ण टिमलाई यसमा लागिरहेको छ हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। हामी पनि यसमा साथमा छौँ, किराँत राई आएका यसमा सहकार्य गर्नेछ। र यसको साथसाथै म आज यो चाहिँ जुन सहयोग हस्तान्तरण गर्नुभएको छ यसको लागि म किराँत राई साम्पाङ जुमलेखा नेपाल युके लगायत सम्पूर्ण परिवारलाई हार्दिक आभार व्यक्त गर्दै सबै पत्रकार साथीहरू धन्यवाद दिँदै मेरो भनाइ यहाँ अन्त्य गर्छु। धन्यवाद। जय किराँत, सेवा ऐ।
के छ
धन्यवाद। हाम्रो जुमलेखा युके समाज तथा इटलीबाट आउनुभएको दाजुभाइ समाजहरू, हजुरहरूले यति मिठो भाकामा बोलिदिनु भयो। सायद यो हाम्रो गैर जिम्मेवारी सबै हामी नेपालीवासीले लिन्छ भन्ने मलाई लागेको छ र हुन्छ पनि होला, हुनु पनि पर्यो।
अब मेयर साहब मैले उहाँलाई बोलाउँ।
किनभने भोलि यो भनेको चाहिँ एउटा भनौँ देशको चिनारी हो। देशको चिनारी हुँदाखेरि भोलि यहाँ पर्यटन आउँछ। हाम्रो नेपालमा अलिकति जे भए पनि पैसाहरू भित्रिने हुन्छ, धरानमा भित्रिने हुन्छ, भिजिटरहरू भित्रिने हुन्छ। अझै पनि मैले देखिरहेको छु धेरै गोरेनीहरू यहाँ निकै गोरा गोरेनीहरू आएको मैले महसुस गरिरहेको छु। उहाँहरूले हाम्रो त्यहाँ धरानको माथिको सबै टिपेर के अरे लेखेर अध्ययन पनि गरेको देख्दैछु। हजुरहरूलाई धेरै धेरै धन्यवाद। सेवारो।
हामी चाहिँ धेरै नबोलौँ होला दाजु, सहयोगको विवरण मात्रै भनौँ होला है।
ल ल, त्यसले गर्दा होइन, अब सहयोग सुरु गरेँ। यसै क्रममा फेरि पनि यतै अरू के अरे दाजुभाइ इष्टमित्रहरूले यहाँ लिएर आउनु भएको छ। उहाँहरूको नाम चाहिँ छोरी ज्वाइँ प्रतिभा राई अनि मगेन्द्र राई अनि धरान 16 हाल युके र उहाँहरूले चाहिँ बाबा आमा स्वर्गीय टेकबहादुर राई र तथा नैना माया राईको स्मृतिमा 1,00,500 रुपियाँ चाहिँ गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन म चाहन्छु।
यसको यहाँ अलिक थोरै वाचन गर्नुपर्ने त कि र त
अब अर्को छ फेरि ए त्यस्तै
यसको चाहिँ यहाँ गरिहालौँ। ल, सम्पूर्णमा नमस्कार छ। अहिले हामी धरान बनाउने, देश बनाउने अभियानमा जुटेका छौँ। सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियान महाअभियानको लागि अहिले संसारबाट जोडिनु भएको छ। अहिले भर्खरै मात्रै पनि जुम्लेखा साम्पाङ जुम्लेखा सेवा समाजबाट 12 लाख प्लसको अहिले चेक हस्तान्तरण, डमी चेक हस्तान्तरण भइसकेको छ। र यसै गरी हाम्रो दिदी भेना पनि आउनु भएको छ यहाँ, धरान 16 निवासी हुनुहुन्छ, हाल युके। उहाँहरूको चाहिँ योभन्दा अगाडि अलिकति मैले यहाँ भूमिका बाँध्ने मन छ। सबैभन्दा वृद्ध राईहरूकोमै सबैभन्दा वृद्ध ताता हुनुहुन्थ्यो उहाँ। योभन्दा अगाडि एक वर्ष अगाडि होइन दिदी, एक वर्ष अगाडि यहीँ आएर आफ्नै हातले सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियानको लागि उहाँले 50,000 सहयोग गर्नुभएको थियो। र उहाँले यही ठाउँ यहीँ बसेर उहाँले भन्नुभएको थियो, मैले नै यो सुम्निमा पारुहाङ बनेको मेरै आँखाले देख्न पाऊँ है भनेर मेरो हर्क साम्पाङज्यूलाई आशीर्वाद पनि दिनुभएको थियो, चाँडो बनोस्, राम्रो बनोस्, छिटो बनोस् भनेर। तर अनफर्चुनेटली अब उहाँ चाहिँ अहिले हामी माझ हुनुहुन्न। उहाँप्रति हामी हार्दिक श्रद्धा सुमन चढाउन चाहन्छौँ सम्पूर्ण सुम्निमा पारुहाङ प्रतिष्ठान साथै सम्पूर्ण हामी यसमा सहभागी सम्पूर्ण टिमहरू। र यसरी वृद्धहरू किन आएर यहाँनिर यसरी आर्थिक सहयोग गर्न तत्पर हुनुहुन्छ भन्दाखेरि यो एउटा उहाँहरूको एउटा आस्था हो होइन। आस्था भने यति महत्त्वपूर्ण हुन्छ होइन। मान्छेलाई जुन आस्था हुन्छ नि, त्यो आस्था आफ्नो जीवनभन्दा पनि प्यारो लाग्छ, ठुलो लाग्छ। त्यो भएर अहिले पनि हामी र मेयर हर्क साम्पाङज्यू किन यो अभियानमा जोडिरहेको छौँ भने यो आस्थाको कारणले गर्दा पनि धेरै यसमा जोडिरहनु भएको छ र पर्यटनको हिसाबले पनि जोडिरहनु भएको छ। चितवनबाट हाम्रो सोमकुमार श्रेष्ठज्यूले सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियानको लागि 1,75,000 उहाँले आर्थिक सहयोग गरिसक्नु भएको छ। किन भन्दाखेरि उहाँले चाहिँ पर्यटनको हिसाबले धरानमा पर्यटनको लागि सहयोग गरौँ भन्ने र एउटा धरान मात्रै होइन देश बनाउने अभियान भएको कारणले गर्दाखेरि उहाँले सहयोग गर्नुभयो। यसरी संसारभरि पनि हामी जोडिरहेका छौँ। र दिदी अहिले यहाँ हुनुहुन्छ, स्वर्गीय बाबा आमा टेकबहादुर राई र नैनामाया राईको छोरी यहाँनिर प्रतिभा राई यहाँ हुनुहुन्छ र भेना चाहिँ मगेन्द्र राई धरान छोरा हाल युके बाट सुम्निमा पारुहाङको लागि 1,00,500 र कोका महाअभियान त्यो पनि भाग 2 को लागि 1,00,500 गरेर 2,01,000 अहिले उहाँहरूले आर्थिक सहयोग गरिराख्नु भएको छ। र योभन्दा अगाडि पनि उहाँहरूको अघि नै मैले भने स्वर्गीय बाबा टेकबहादुर राई परिवारबाट कोका खानेपानीको लागि रु 1 लाख दिनुभएको थियो पहिला पनि, र सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियानको लागि 50,000 यो भन्दा अगाडि नै गरिसक्नु भएको छ। र अहिले उहाँको छोरीबाट फेरि बाबा आमाको सम्झनामा 2,01,000 गर्नु छ, पैसा निकाल्नु।
1,05,000 पहिला दिनुभएको
पहिला दिनुभएको
होइन,
सुम्निमा पारुहाङको,
पहिला सुन्ने पारमा खानेपानी।
सुम्निमा पारुहाङको लागि यहाँ ल 1,00,500। अनि अब हाम्रो रसिद यहाँ।
दिनेश दाजु तपाईँ आउनु न यहाँ खानेपानीको दिनेश दाजु, दिनेश दाजु।
हजुर, खाने पानीको लागि हाम्रो कति जानुभयो? ए पानीको यहाँ पानीको गर्नु बित्तिकै भइहाल्छ। ए ल ल
पानीको एकछिन गर्नु ल। यसै क्रममा हाम्रै मेयर साहब ज्यूको दाजु
रामदाई,
आश्र कुमार राई र उहाँको श्रीमती हेमकला राई, उहाँ स्विडनमा बस्नुहुन्छ। उहाँहरूको पुरानो घर धरान 18, अहिले उहाँ स्विडनमा हुनुहुन्छ। उहाँ स्विडन हो, स्विडन। अब लिम्बूको अलिकति जिब्रो लाटपाटी हुन्छ क्या, स्विडन है, स्विडन। उहाँको स्मृति भन्नाले बुवा आमाको स्मृति रहेछ। स्वर्गीय बाबा दिल विक्रम राई र आमा चाहिँ जीवित हुनुहुन्छ, बुढी मान्छे हुनुहुन्छ, छ्यामा उहाँ हुनुहुन्छ, जसमाया राई बाट चाहिँ उहाँहरूले चाहिँ के अरे उहाँ हाम्रो आश्रफ कुमार राईज्यूले चाहिँ यो मात्र होइन, पहिले पनि कोकामा दिइसक्नु भएको छ, धेरैचोटि दिइसक्नु भएको छ। उहाँको पनि शिलामा नामहरू पनि चढाइसकेको छु मैले। अब लाउनु मात्रै बाँकी छ। अब यहाँ ठाउँ हेरेर ठुलो इलाका नै एउटा अगोट्ने भएको हुनाले चाहिँ त्यसलाई एउटा भिजिटरको रूपमा भिजिट आउनेहरूले चाहिँ अवलोकन गर्ने ठाउँ बनाउन विचार गरिरहेछौँ र मेयर साहब पनि त्यही विचारमा हुनुहुन्छ। र अहिले आश्र कुमार राई र श्रीमती हेमकला राई ज्यूले चाहिँ 2 लाख रुपियाँ चाहिँ यो सुम्निमा पारुहाङको लागि गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद म दिन चाहन्छु। धरान समाज युके, धरान समाज युके, धरान समाज युके है, फेरि उहाँ ऊ हुन्छ होला, यहीँ धरान समाज युके नै लेखिरहेको छु मैले। धरान समाज युकेमा उहाँले गर्नुभएको छ। यो चाहिँ फेरि यहाँ लिने र ऊ गर्नेहरूलाई पो साह्रो पर्छ त। ल हजुर, धन्यवाद धन्यवाद। यति भन्दै अब हाम्रो दिनेशजीले चाहिँ यो खोला को पाइपको लागि चाहिँ केही शब्द राखिदिन म अनुमति दिन गएको छु।
नमस्कार। म सधैँ जस्तै तपाईँहरूले चाहिँ चिनिरहनु भएको अनुहार मैले मेरो परिचय दिन जानकारी गराउन चाहिनँ, किनकि समय अभाव भएको कारणले गर्दा सबै हतारमा छन्। मेयर साहबको चाहिँ अर्को ठाउँमा के प्रोग्राम होला, उहाँ बिजी देखिएको छ। र यहाँ सम्पूर्ण सहयोगी मनका सहयोगी हाम्रो सहयोगदाताहरूलाई र मिडिया साथीहरू र हामीसँग जहिले पनि श्रममा हिँड्ने श्रमदाताहरू, श्रम अभियन्ताहरू सम्पूर्ण म दिनेश बान्ताको तर्फबाट सेवा भन्न चाहेँ। यहाँहरूसँग धेरै कुरा म जोड्न चाहिनँ आज, किनकि समय अभाव छ। यहाँहरू कहाँ कहाँको यहाँको जर्नी होला, त्यस कारणले गर्दा म सरासर यहाँ हामीलाई सहयोग गर्ने सहयोगी हातको नाम वाचन गर्न लागिरहेको छु। प्रतिभा राई र मगेन्द्र राईज्यू, उहाँ चाहिँ धरान 16मा बस्नुहुन्छ, तर उहाँहरू हाल युकेमा हुनुहुन्छ। उहाँहरूले 1,00,500 रुपियाँ हामीलाई सहयोग गर्नुभएको छ। उहाँहरूलाई हाम्रो टिमको तर्फबाट उहाँहरूलाई धेरै धेरै धन्यवाद भनेर यो उहाँहरूलाई पक्राउन चाहेँ। हजुर
अब यो चाहिँ खानेपानीको लागि है।
हजुर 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 हस् हस् धन्यवाद।
त्यो पैसा चाहिँ एकजनाले हेरौँ न, यो त सबै थाल भयो जतासुकै भयो।
त्यसै गरी लेटाङ नगरपालिकाबाट चन्द्रमाया लामिछाने मगरज्यूबाट कोका खाने पानीको पाइप किन्नको लागि 7,000 प्रदान गर्नुभएको छ। यो चाहिँ हाम्रो मिना सिंह बहिनीले ल्याउनु भएको। म मिना सिंह बहिनीलाई यो दिन चाहेँ। उहाँलाई पनि हाम्रो हृदयबाट धेरै धेरै धन्यवाद भन्दै यो उहाँलाई दिएँ र उहाँले केही वाचन उहाँले आफै गर्नुहुन्छ, उहाँले यो पनि पढ्नुहुन्छ, आफै वाचन गर्नुहुन्छ।
सेवारो नमस्कार। पर्खिँदा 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 बल्ल पालो आएको छ। अनि पैसा दिने लहरहरू पर्खिएको चाहिँ पहिलो रेकर्ड होला यो, जुन चाहिँ मेयर हर्क साम्पाङको अभियान, महान अभियान सुम्निमा पारुहाङ प्रतिष्ठान अनि खानेपानी विविध छ। हामी कुरालाई नलम्ब्याउँ, डिटेल सबै आइसकेको छ, आदरणीय दाजुले पनि भनिसक्नु भएको छ। अनि यहाँ चाहिँ हाम्रो सेफ आउनु भएको छ होइन, यहाँको नाम पनि मेटाइदिनु भनेको छ। गङ्गाराम तामाङ हुनुहुन्छ, चौथो रेस्टुरेन्टको कुक सेफ हुनुहुन्छ। उहाँले चाहिँ आफन्त नाम चन्द्रमाया लामिछाने मगर, ठेगाना लेटाङ नगरपालिका वार्ड नम्बर 9 जातेबाट चाहिँ एउटा खानेपानी दोस्रो आयोजनाको लागि एउटा खानेपानी पाइपको लागि ल्याउनु भएको छ। यो चाहिँ आदरणीय दाइ दिनेश बान्तावाला हस्तान्तरण गर्नु।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
अनि यो चाहिँ हजुर यता भित्रमा चाहिन्छ साँच्चै।
त्यसै गरी म कन्टिन्यू अगाडि जान चाहेँ। सोलुखुम्बुबाट हुनुहुन्छ दिल्लीराम राईज्यू कोका खाने पानीको लागि 10,000, यो चाहिँ खाजा खानु है हाम्रो श्रमदाताहरूलाई खाजाको लागि भनेर भन्नुभएको छ। यो पनि हाम्रो पूर्ण सर, क्याप्टेन पूर्ण सरबाट लिनु, यो उहाँलाई गर्न चाहेँ।
हजुर, केही कुरा राखिदिनु पऱ्यो। सबभन्दा पहिला यहाँ सबैलाई नमस्कार, म पूर्ण लिम्बू। विशेष गरेर हाम्रो मेयर साहबको क्याम्पेनलाई जहिले पनि नजिकबाट निहालेर हेरिरहनु हुने युकेका सम्पूर्ण साथीभाइहरूमध्ये एकजना साथी हाम्रो दिलीराम राई, उहाँ चाहिँ मेयर साहबको एकदम नै पहिलादेखि नै स्ट्रङ सपोर्टर हुनुहुन्छ। उहाँले चाहिँ उहाँ अहिले सोलुखुम्बुवासी हुनुहुन्छ तर युकेमा अहिले बस्नुहुन्छ। उहाँले यो कोका कोलाको जुन चाहिँ दोस्रो चरणको हाम्रो त्यसको लागि विशेष गरेर खाना खुवाउने भनेर चाहिँ 10,000 रुपियाँ चाहिँ उहाँलाई म मार्फत उहाँले पठाउनु भएको थियो। सोही कुरोको आज हामी हस्तान्तरण गर्न गइरहेको छौँ।
रेकर्ड हुँदैछ?
अनि हामीले रिसिप्ट चाहिँ पाइसक्यौँ तर क्यास चाहिँ हजुरलाई
रेकर्ड भएको छैन। माथिल्लो फोटो मात्रै।
अनि हाम्रो लिली सरलाई, अनि उहाँलाई चाहिँ डाक्टर बाबु भनेर पनि चिनिन्छ, उहाँलाई धेरै धेरै धन्यवाद छ हामी सबैको। Thank you.
फेरि मैले कन्टिन्यू यही कुरालाई, यही क्रमलाई अगाडि बढाउन चाहेँ। युएसएको ओहायो भन्ने ठाउँबाट चाहिँ नै जिम्बा लामा र सुक्रानी लामाले पनि 10,000 हामीलाई खाजा खानुको लागि सहयोग गर्नुभएको छ। यो पनि उहाँलाई हाम्रो सिंह बहिनीलाई नै दिएँ, उहाँले नै ल्याउनु भएको, उहाँले हामीलाई धेरै सहयोग गर्नुभएको छ। यसै गरी मैले अब
अलिकति भन्नु दाजु, पैसा त अलि राख्नु पर्यो होला नि।
हजुर
अब यो चाहिँ सर छोटो मिठो यो जानकारी नगराइ हुँदैन होइन। योभन्दा अगाडि हामीले के अरे राम सरको मार्फतबाट बुझाइसक्नु भएको छ पुष्पा राईले काठमाडौँबाट। हामीलाई चाहिँ मेयर हर्क साम्पाङको अभियानमा जोडिनका लागि सहयोगी दाताहरूलाई धेरै अप्ठ्यारो परेको छ। त्यति बेला चाहिँ मैले मेरो सम्पर्क नम्बर भनेको थिएँ। हामी अहिले एकमुष्ट एक पल्टमा चाहिँ खाना खाने पुगोस् भनेर चाहिँ हामीले उसमा राखेको थियो 25,000, जसको चाहिँ सर्वकर्ता हुनुहुन्थ्यो निराजन राई, धरानबाट हुनुहुन्थ्यो। र यसै गरी यसलाई मैले धेरै गर्न चाहिनँ, अस्ति नै पढिसकेको भएकोले गर्दाखेरि। र अर्को छ अहिले आगामी दाइ दाता राई भन्नु भएको छ, अमेरिकाको भाइ निराजन जिम्मा लामा र अनि खाजाकै लागि भनेर 10,000 पनि लेख्नु भएको छ। उहाँहरूले चाहिँ माथि श्रम संस्कृति पार्कमा रहेका धेरैवटा कार्यक्रममा पनि सहयोग गरिसक्नुभएको छ। जस्तै धरान सपना थियो आजादी भएको घरमा गर्मीबाट सहयोग गर्नुभएको छ। विभिन्न अभियानमा उहाँले सहयोग गर्नुभएको छ। र यो जिम्बा लामा र सुक्रानी लामाको 10,000 र निराजनले ल्याउनु भएको 25 गरेर 35,000 पनि म दाजुलाई हस्तान्तरण गर्न चाहन्छु।
स्टुडियो। श्रमदान
अनि यसको 25,000को चाहिँ अस्ति निराजन राईले लगिसक्नु भएको छ रिसिप्ट।
त्यही फोटो।
अहिले चाहिँ यो सुक्रानी लामाको चाहिँ यहाँ छ। अनि त्यो 35 र यता काकाको 10 गरेर हाम्रो 45 भएको छ। यसरी खाना खुवाउँछौँ हामी। तपाईँहरू अब कुन दिन कसको नाम आउँछ भन्ने कुरा चाहिँ भन्न नसकिने भयो। अभियान बृहत बन्दै गइरहेको छ, दाताहरू जोडिराख्नु भएको छ। अनि यही डेटमा भनेर चाहिँ भन्न सकिन्न, तर तपाईँहरूले दिनुभएको सहयोगले खाना चाहिँ पक्का अवश्य खुवाउँछन् र खुवाउँछौँ भन्ने कुरामा चाहिँ तपाईँहरूलाई हामी विश्वस्त दिलाउन चाहन्छौँ। धन्यवाद।
यसैमा मैले अहिले केही कुराहरू जोड्न लागेँ। हजुरहरूले दिनुभएको यो खाना खाने पैसामा त्यो सहयोगमा अलिकति चाहिँ हजुरहरूलाई पनि ग्यादरिङ भएको होला, तर हामीले यसो गर्ने जमर्को गरेका छौँ कि हजुरहरूको जुन दिन पालो आउँछ हजुरहरूको नाम हामीले वाचन गर्छौँ। त्यो दिन चाहिँ तपाईँहरूले हेर्नुहोला, बाई मिस्टेकली छुट्यो भने तपाईँहरूले हामीलाई सतर्क गराउनु होला। हामीले थोरै थोरै कसैले 10,000 कसैले 7,000 दिनु भइरहेको छ, सहयोग गर्नु तपाईँहरूलाई धन्यवाद। यसले सबै एकै दिनमा हामीले खुवाउनु एउटैले नपुग्ने भएको कारणले गर्दा यसरी ग्यादरिङ सबैको बटुलेर हामी खुवाउँछौँ।
ए ल ल
कोही दिन मङ्गलबार अलिक कम्ती हुन्छ श्रमदान, त्यो दिन चाहिँ मिलाएर हामी खुवाउँछौँ। हजुरहरूले यही च्यानल हाम्रो यो पत्रमित्र साथीहरूको च्यानलबाट कारणले गर्दाखेरि यही तपाईँले फलो गर्नुहोला।
ल दिनेश सक्यो, अब छोटो राख्नु, छोटो राख्नु, विवरण मात्रै भन्नु, हामीले विचारमा राख्नु।
प्लस तपाईँहरूले मेरो नम्बर अब धेरै ठाउँ चाहिँ हामीले अलमल्यौँ भन्ने कुराहरू छ, सिंहजी बहिनीले दिइसक्नुभयो। त्यस्तै मेरो नम्बर पनि 9818002066, 9818002066 यहाँहरूको।
ल यहाँ छ सर। दिदी नाना तपाईँ यता आउनु
र यसरी नै सहयोग हाम्रो महाअभियानमा सहयोग गरिरहनुहुन्छ सम्पूर्णलाई हाम्रो टिमको तर्फबाट धेरै धेरै धन्यवाद।
सर, आउनु आउनु आउनु।
अब आउने दिनमा हाम्रो यो पाइप अलिक कम छ, पाइपमा हामीले ध्यान दिनु परेको कारणले हामीले यसलाई अगाडि नियन्त्रण गरिरहेको छ।
यो भइसक्यो नि तपाईँ, मैले लास्ट बोलेँ होइन त। ल
हस् त धन्यवाद। आज मेरो दुई शब्द यही अन्त गर्ने। धन्यवाद।
ल हस्, thank you. को कसलाई कता ल हस्, धन्यवाद है।
यहाँ।
यस्तै छ, के गर्ने हाम्रो कार्यक्रम।
ढिलो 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 भइरहन्छ, के गर्नु होइन, सबैलाई गर्नै पर्यो। अब ल
अब मेन अध्यक्ष अब एउटा फोटो चाहिँ
होइन,
अब उता पछाडि कसो पानीको कहाँ जानुभयो? ल भयो,
अब मैले लास्टमा बोल्नुपर्ने भयो होइन, थोरै खासै बोल्नु त आउँदैन, उतैबाट खिच्नु उतैबाट खिच्नु, म के अरे बोलिहाल्छु, सरसँग हेर्नु पनि पऱ्यो नि। के भन्ने र खोइ होइन, खासै भन्नु पनि आउँदैन हौ। के अरे धन्यवाद छ यो सहयोगहरू लिएर आउनु भएको छ। त्यहाँ चाहिँ नि विशेष गरी यो चेकसहित आउनु नै किराँत साम्पाङ राई जुम्लेखा युके। त्यहाँ एउटा डिनर नाइट भएको थियो, त्यो के अरे फोक्सटोन भन्ने ठाउँमै हो, फोक्सटोनमा। त्यहाँनिर चाहिँ नि अब उहाँ दाजुभाइहरूसँग अब जुम्लेखा का चाहिँ नि हाम्रो साम्पाङ दाजुभाइहरूसँग भेट भएको थियो। त्यतिखेर चाहिँ उहाँहरूले कबोल गर्नुभएको केही थियो, कति थियो म एक्ज्याक्टली बिर्सेँ मैले होइन। त्यसमध्येको केही चाहिँ नि आएको छ यहाँ, जे जति छ अघि वाचन भइसकेको छ, मैले दोहोऱ्याइरहन चाहिनँ। उहाँहरूलाई सम्झन चाहन्छु, हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरूले गर्नुभएको सहयोग हामीलाई प्राप्त हुँदैछ, भइराखेको छ, हार्दिक धन्यवाद छ। र सहयोग लिएर आउनुहुने हाम्रो सरलाई धन्यवाद छ। र यहाँ उहाँसँगै जोडिएर आउनुहुने हाम्रो सरहरू किराँत राई याखाका सरहरूलाई धन्यवाद छ। सबैजनालाई हार्दिक धन्यवाद छ। र यता हाम्रो चाहिँ नि फाल्टै यहाँहरूले पनि होइन सहयोग लिएर आउनुभएको छ, यहाँहरूलाई पनि धन्यवाद छ। पानीको लागि पनि सहयोग आएको छ। यो जति सक्दो चाँडो भइहालोस् भन्ने लागेको छ। सुम्निमा पारुहाङ काम त अब किनभने काम कहिले नसकिने रहेछ होइन, काम कहिले सकिने चिज पनि होइन। यो काम सकिने भने बाजेले नै सकिहाल्थ्यो, बाउलाई दुःख हुन्न थियो, अनि बाउले सकिहाल्थ्यो, हामीलाई दुःख हुन्न थियो होइन। त्यसले गर्दाखेरि काम सधैँ भइ नै रहन्छ र काम निरन्तर चलिरहने प्रक्रिया हो, त्यो नदीमा बगिरहेको पानी जस्तो। तर के काम गर्ने, कति गर्ने होइन, कति महत्त्वपूर्ण काम गर्ने भन्ने कुराहरू मात्रै हाम्रो चाहिँ बसमा छ। त्यसले गर्दाखेरि अब मेरो कार्यकालमा यो सुम्निमा र पारुहाङको प्रतिमा पनि निर्माण गरी छाडौँ भन्ने मलाई लागेको छ। त्यो अठोटका साथ हामी सबैजना जुटेका छौँ होइन। अब धेर त त्यत्रो छैन समय होइन, तर हामीले त्यहाँनिर अब सबै ऱ्यापअप गरिसक्यौँ। अब शिलान्यास गर्ने भन्ने छ, जति सक्दो चाँडो शिलान्यास गरौँ भन्ने हो। र आज एउटा घोषणा पनि गरौँ त, अस्ति पनि मैले अलिकति भनेको थिएँ। त्यो शिलान्यास गर्दाखेरि चाहिँ हामीले चाहिँ नि साल्पा सिलिचुङ गएर त्यहाँको पानी, माटो र ढुङ्गा लिएर होइन हामीले चाहिँ नि त्यो लगाएर त्यहाँबाट चाहिँ हामी सुरु गर्नेछौँ। र त्यो लिन जानको लागि पनि थुप्रै भइन्छ होला होइन, थुप्रै भइन्छ होला। अब
सकि नसके पनि
त्यो गरेर चाहिँ हामीले चाहिँ नि त्यसलाई शिलान्यास गरेर बनाइ छाड्नेछौँ। र त्यो बनिसकेपछि त्यो चाहिँ हाम्रो एउटा आस्थाको केन्द्र होइन, पर्यटकहरूलाई हेर्ने केन्द्र, एउटा तपाईँको चाहिँ धार्मिक सांस्कृतिक हरेक किसिमले पर्यटकीय हरेक किसिमले चाहिँ नि धरानमा एउटा ठुलो आयाम थपिनेछ। र त्यो चाहिँ अब बनाउनका लागि हामी व्यग्र छौँ र देश विदेशबाट अहिले यतिखेर हामी जोडिराखेको अवस्था छ होइन। सुम्निमा र पारुहाङ भन्ने बित्तिकै अब धेरै मैले भनिराखेकै कुराहरू दोहोरिन्छ यहाँ, त्यही पनि होइन। हामी चाहिँ हाम्रो पितृ भन्ने, आमा बाबा भन्ने बुझ्छौँ। हरेक मान्छेको, जुनसुकै जातको मान्छेको पनि आमा र बाबा होइन बिना चाहिँ हामी आउँदैनौँ। त्यसले गर्दाखेरि आमा बाबा आफ्नो पितृलाई सम्मान गर्नुपर्छ भन्ने हाम्रो संस्कृतिलाई तपाईँको चाहिँ जगाइराख्नका लागि त्यो यति राम्रो मिनिङफुल कुरा छ, ब्युटिफुल होइन। त्यो कुरालाई चाहिँ नै अगाडि आउँदो पुस्ताहरूमा पनि भौतिकवादी नबनुन्, पैसै मात्रै सब थोक सोचेर नहिँडुन् हाम्रा नानीहरू है। अब हामी त मरेर गइहाल्छौँ होइन। भोलिको दिनमा हिजो यसो गाडीमा आउँदै गर्दा मैले कुरा पनि राखेँ, हाँसेँ त्यहाँनिर होइन दुई चारजना। पछि गएर हामीले पनि हेर्नलाई पनि रमाइलो क्या होइन। अब अहिलेको जस्तो दाँत हुँदैन, थोते भइन्छ होला होइन, चस्मा हुन्छ होला, कोही त मरेर गइहाल्छ होला, तर सबै त एकैसाथ त मरिँदैन होइन। शिव नानाले पनि हेर हेर त्यहाँ त्यो है क्लिक धरान टाइप गर्दा त्यहाँ त्यो हात कामिराखेको हुन्छ होला होइन है, आफ्नो चाहिँ नि नाति नातिनीहरूलाई भनेर क्लिक धरान, फेरि भन्दा क्लिक धरानको मात्रै किन यस्तो गुणगान, युकेमा ऊ मात्रै गयो भनेर फेरि फेसबुकमा स्टेटसै नआओस् है साथीहरू, भन्नुको मतलब होइन।
नि होइन, मेरो आवाज लगायत चाहिँ यता हाम्रो भन्नुको मतलब त्यो कुनै एउटा च्यानल टाइप गर गर भनेर टाइप गर्दाखेरि स्याक्क निस्किन्छ, देखिस् हामीले यस्तो गरे भन्दै रुनुहुन्छ होला बिचरा। अहिले पनि रुनु आँट्नुभयो, छिट्टो रुनुहुन्छ क्या होइन। त्यो इतिहास पनि हो नि त होइन र। अहिले हामी यहाँ उभिराखेको छौँ, पछि गएर चाहिँ नि होइन 80-90 प्लसमै बाँचिन्छ होला, कामना गरौँ बाँचौँ है। त्यहाँ पुगिसकेपछि हामीले यो अभियानहरू हेर्दाखेरि पनि कति होइन गौरव पनि लाग्छ होला क्या। जीवनमा बाँचे, भात खाएँ, मोटाएँ भन्ने मात्रै नभएर यत्रो राम्रो राम्रो काम पनि हामीले गऱ्यौँ भन्दाखेरि होइन तपाईँको चाहिँ नि राम्रो पनि हुन्छ होला। साथै यतापट्टि जहिले पनि होइन त्यसले तपाईँको बिहाइन्ड the scene बस्नुहुने हाम्रा पत्रकार साथीहरूको पनि यस्तो छ है अनुहार भनेर आउँदाखेरि पनि राम्रै हुन्छ होला होइन र? होइन र? अब हामी त फ्रेममा आइरहन्छौँ है, अब फ्रेम बाहिरको मान्छेहरूको पनि है कहिले कहिले अनुहार देखाउनुपर्छ क्या। भन्नुको मतलब हामीले टोटलमा हेर्दाखेरि अत्यन्तै ऐतिहासिक होइन काम गरिरहेका छौँ। अहिले यतिखेर हामीलाई यो फिलै हुँदैन क्या होइन, यतिखेर क्या यसरी गर्यो भन्छ है, विरोधहरू गर्छन्, मुद्दाहरू पनि लाउँछन्, तर उनीहरूलाई पनि पछि पछुतो हुन्छ क्या होइन। तर समय बितेर गइसकेको होइन, हामी 80-90मा पुगिसकेपछि फेरि यही एजमा आउन सक्छौँ त सक्दैन। त्यसले गर्दा म सम्पूर्णलाई भन्न चाहन्छु होइन, भविष्यमा गएर टाउको ठोकाउँदै छाती पिटी रुने खालको कृत्य नगरौँ। सुम्निमा र पारुहाङको प्रतिमा बनाएर देशलाई एउटा सांस्कृतिक सम्पदा थपिदिनका लागि यत्रो अहोरात्र जुटिरहेको छ, सरकारको बजेट एक रुपियाँ पनि प्रयोग भएको छैन है। यसो गरी गरी तपाईँको चाहिँ विकासलाई जोड्न चाहने होइन, देशको संस्कृतिलाई उजागर गर्न चाहने, बिर्सिएका इतिहास र सभ्यताहरूलाई चाहिँ उजागर गरेर प्रवर्धन र तपाईँको चाहिँ सम्वर्धन गर्न चाहने मान्छेहरूको पछाडि होइन तपाईँहरू चाहिँ लामबद्ध भएर आउनुहोस् न, बरु सँगै जाउँ न हातेमालो गरेर। तर के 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 भनेर चाहिँ नि उजुरी फुजुरी भुजुरी नलाउनुहोस् है। फुजुरी भुजुरी पनि लगाएको छ क्या, सुम्निमा पारुहाङको यस्तो बनायो लेखेर दे भनेको छ, लेखेर दिएको त्यतिले चित्त बुझेन भने त्योभन्दा झन् कडामा लेखेर दिन्छु फेरि होइन, पर्दैन होला तर पुग्यो कि भारी पुगेन भने थपिदिनुपर्छ नि होइन है। त्यसले गर्दाखेरि हाम्रो देशमा हामी आफैले केही गरौँ भन्ने चेतना हो क्या यो होइन। अब खानेपानीको कोकाको बारेमा पनि कोकामा के के गर्यो लेखेर दे भनेर भनेको है। प्रक्रिया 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 त खोइ त कोशीको प्रक्रियै पुऱ्याउँ भनेको त 2 वर्ष भयो अध्ययन गरेको, जाँदैछु म चाहिँ 8 कति गते 7 गते जाँदैछु थोत्रे गाग्री लगभग, मेरो एकल आन्दोलन हो त्यहाँ होइन, एक्लै गाह्रो हो। प्रक्रिया त खोइ त बिहान उठ्ने बित्तिकै टोइलेट जाने पानी छैन, अनि प्रक्रियै गर्दै चाहिँ 10 वर्ष बसिराख्नु होइन, अनि खोलाको पानी लिएर खानु परे परेन हामीले। प्रक्रियाको धेरै कुरा नगर्नुहोस्, म त्यो भन्न चाहन्छु यहाँ उपस्थितलाई होइन, मिडिया मार्फत उता होइन। श्रमदानको कुनै प्रक्रिया हुँदैन। श्रमदान भन्ने बित्तिकै जनताले देशप्रति होइन पुर्याउने योगदान हो, देशको लागि बगाउने पसिनाको प्रक्रिया हो त्यो है। त्यो बजेटको कुरा ट्याक्स उठाएर गरेको कुरा होइन, विदेशी ऋण लिएर चलाएको कुरा होइन। यो जे जति हुन्छ, कसैले एउटा पाइपको सहयोग गर्ला, कसैले दुईटा पाइपको सहयोग गर्ला, यी कुराहरू हुन् नि होइन। यसो विचार गर्नु त बिहान उठेर टोइलेट जाँदाखेरि पानी छैन भने के हो? कोशीको पानी मागेको त म आएकोदेखि मागेको त 2.5 वर्ष भइसक्यो अध्ययन नै गरिरहेको, कति वर्ष कोर्स हो त्यो है। अध्ययन गर्दा गर्दै भरे फेल भयो भने चाहिँ होइन, वर्षभरि पढेर भरे चाहिँ नि होइन पास मार्क्स नलिएर चाहिँ अनुत्तीर्ण भएको रेकर्डहरू छ नि त। मेलाम्चीको कति भयो? 30 वर्ष भएन है। 35 वर्ष पहिलादेखि कोकाको पानी ल्याउन खोजेको थियो, मैले 98 दिनमा ल्याइदिएँ है। त्यस्तो नेतृत्वकर्तालाई अब अलिकति बोल्नु नि पर्छ क्या, अलिकति बढी बोल्यो भन्छ, बोल्नै पर्छ यतिको होइन। विश्व रेकर्ड मैले राखिदिइसकेँ, हेर्नु त त्यो मेरो सचिवालयमा होइन, वर्ल्ड बुक अफ के अरे वर्ल्ड बुक अफ रेकर्ड्स लन्डनले हामीलाई रेकग्नाइज गरिसक्यो है, विश्वले चाहिँ चिनिसक्यो होइन। अनि यहाँका चाहिँ नि यो मतियार खतियार भन्नेहरूले चाहिँ के गरेको के गरेको भनेर हामीले काम गर्नु नपाउने होइन, अलिकति रिस पनि उठ्छ क्या।
त्यो पनि हुनै पर्यो नि त, होइन, आवश्यक छ। अब यत्रो जुटेर चाहिँ या त कहाँ कहाँबाट यो त सबै पलायन भइसकेको पुँजी हो नि त, होइन? युकेतिर गइसकेको पैसाहरूलाई चाहिँ वापस लिएर फेरि पुनः चाहिँ तपाईँको चाहिँ पुनरुत्थान यो देशको अर्थतन्त्रको धरानको भनौँ न, धरान सबै यो लाउरेले नै प्राय बनाएको घर हो है। यो घर लाउरेको हो, त्यही घर लाउरेको होला, त्यो पल्लो घर लाउरेको, यो घर अब यसरी चाहिँ नि लाउरेले घर त बनायो, सबै उता गइसकेको छ नि त यो लाउरेले, होइन? अब उहाँहरूलाई फेरि पुनः यतै गर्नुपर्छ है भन्ने एउटा चाहिँ नि त्यो तपाईँको पनि त हो यो। त्यसो गरिराखेको छु। अब अनेक परीको गाली गर्ने,